हामी प्रचार नगर्ने, एउटा ठग आएर चाहिँ उसले अनेक नौटङ्की गर्छ अनि ठगको पछि पछि लाग्ने मान्छेहरू नबुझेर। जङ्गलमा एउटा बुढी मान्छे रहेछन्, छाप्रो सानो बनाएर बसेको रहेछ। पारी गाउँबाट चोरहरूले टन्नै सुन चाँदी हिरा चोरहरू ल्याएछन्, भोका रहेछन् चोरहरू। बुढीको घरमा बास बसेछन्। अनि बुढीले भात पकाएर खाँदै थिएन, बुढीले के थाहा त्यो चोर भन्ने। अनि बुढीको दुःख दिएपछि एउटा औँठी चाहिँ बुढीले लगाइदिएर गएछन् जाने चोरले। अब त्यो बुढी बाँच्नु चोरहरूको जय होस्, चोरहरूको जय होस् भनेर बाँचिन्छ। अब केही लाग्छ? अब रवि लामिछाने जस्ता मान्छेहरू चितवनमा आएका छन्, चोरेर ल्याएका, ठगेर ल्याएका औँठी एक दुईवटा बाँड्दा छन्। अब चोरको जय होस्, सरकारी ठगको जय होस् भनेर हिँड्छन् भने ती मूर्खसँग हाम्रो के लाग्छ त? के लाग्छ त? लाग्दैन नि। भन्न पाइन्छ त, बाँचुन्जेल चोरको जय होस् भनेर बाँच्न पाइन्छ त, तर ठग त ठगै हो नि त, ठग मात्रै हो र। मैले अस्ति सोसियल मिडियामा स्ट्याटस देखाएँ नि, नयाँ पुस्ताले जेल जान उत्साहित हुने खालको उनीहरूको गतिविधि छ। जेलमा बस्दा शानदार ढङ्गले बस्नु भएको छ हाम्रो अध्यक्ष। जेलमा कोही शानदारसँग बस्छ? जेलमा शानदारसँग बस्ने भने त पागल बस्छ। कति मान्छे जेलमा शानदारसँग बस्छ? कि डिप्रेसन भएको मानसिक सन्तुलन बिग्रेको मान्छे बस्छ, कि खेलाडीहरूकै बुस्टर डोज भन्छ क्या, खेलाडीहरू जित्नलाई चाहिँ बढी उत्साहित हुने औषधि खाएर मेडल जित्छन् र मेडल सिल्डहरू पनि कतिपय बदर हुन्छ फेरि उजुरी गऱ्यो भने, कि चाहिँ तिनीहरू बुस्टर डोज खान्छन्। रवि लामिछाने, दुर्गा प्रसाई जस्ता मान्छे जेलमा शानदार ढङ्गले किन बसेका छन् भने कि डिप्रेसनको समस्या छ, मेन्टल समस्या छ, कि बुस्टर डोज खाएर बसिरहेछ। अनि आपराधिक गतिविधि गर्ने, सहकारी ठग्ने, अनेक नौटङ्की गरेर जेल जाने, अनि जेल जाने विषय चाहिँ अपराध बोधको विषय होइन कि आदर्शको विषय जस्तो बनाउने। अनि नयाँ पुस्तालाई त जेल जाउँ जेल जाउँ जस्तो होइन। अहिले फोटो हेर्नु नि तपाईँ, यत्रो डन्डीभित्र जेलबाट निस्केर यहाँ चाहिँ त्यो के अरे फेसन सो गर्छन् नि, अथवा मिस्टर नेपाल भनेर आउँथ्यो नि पहिला पहिला, मिस्टर नेपाल भनेर अर्कै खालको फोटो आउँथ्यो, अहिले जेलको कस्टडीभित्रका मिस्टर नेपालहरूको फोटो आएको छ। अब नयाँ पुस्तालाई त जेल जाउँ जाउँ जस्तो लाग्छ। सारू भक्त भन्ने गण्डकीको एकजना पोखराको एक साहित्यकार हुनुहुन्छ, उहाँको पहिला पहिला म त्यो बेलुका सगरमाथा रेडियो भन्ने एउटा कार्यक्रम थियो, अजम्बरी गीत सङ्गीत भन्ने कार्यक्रम आउँथ्यो, त्यसको इन्टरभ्यू सुन्थेँ म। उहाँको इन्टरभ्यू सुन्दा यस्तो लाग्थ्यो कि उहाँ रक्सी खाने मान्छे रहेछ। उहाँले यस्तो रक्सीको व्याख्या गर्ने कि होइन, अब हामी त जिन्दगी रक्सी नखाने मान्छे भयो नि, त्यो सुन्दा रक्सी खाउँ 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 अलिअलि चाखाउँ क्या, यो एकदम गतिलो चिज रहेछ क्या, मिठो चिज रहेछ जस्तो पाएको थियो क्या त्यो सारू भक्तको इन्टरभ्यू सुन्दा। अब अहिले रवि घन्टे पार्टीका साथीहरूले भेट्नु भने हाम्रा छोराछोरीले जेल जाउँ जेल जाउँ जेल जाउँ जस्तो भन्नुहुन्छ। त्यही भएर यस्ता फटाहरूको बारेमा बोल्नलाई हामी डराएर हुन्छ। अब दाइ पनि नबोले हुन्थ्यो भन्छन् हाम्रो साथीहरू।
कति बजी? 11 बजी।
तितो यथार्थ हामीले उजागर गर्न सकेनौँ, हामी कसरी भन्न्छौँ, हामी कसरी माग्छ?
पत्रुभन्दा अगाडि तँलाई भेटेर त्यो सामान पनि।
अनि एउटा सहकारी।